यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
मुटु रोग अब हाम्रो देशमा विभिन्न किसिमको मुटु रोगहरू छन्। एउटा नसर्ने खालको नन कम्युनिकेबल डिजिज भन्छौँ हामी, त्यसमा उच्च रक्तचाप या मुटुको रक्तनलीको प्रवाह बन्द हुने कोरोनरी आर्टरी डिजिज त्यो धेरै नै पाइन्छ। त्यो बाहेक अरू मुटुको बाथरोग भन्ने हुन्छ, रुमेटिक हार्ट डिजिज, त्यो पनि छ। त्यस्तै अरू हार्ट फेलर भन्छौँ, मुटुले राम्रोसँग पम्प गर्न नसक्ने अवस्था, कार्डियोमायोप्याथीहरू भन्छौँ, धेरै छन्। यो मध्ये अब आज चाहिँ नन कम्युनिकेबल डिजिज यानि कि नसर्ने खालको रोगहरू जस्तै उच्च रक्तचापको बारेमा कुरा गरौँ। उच्च रक्तचाप एकदमै एकदमै कमन प्रब्लम भएर आइरहेछ र एकदम बढ्दै गइरहेछ। र विभिन्न अध्ययनहरूलाई हेर्ने हो भने 60 वर्षभन्दा माथिका 60% भन्दा बढी मान्छेमा, त्यस्तै 45 वर्षभन्दा माथिका एराउन्ड 50%हरूमा प्रेसर हाई छ। त्यो मात्रै नभएर पनि 30 वर्षभन्दा माथिको पपुलेसनमा पनि 30%भन्दा बढीमा प्रेसर हाई देखिन्छ। विभिन्न कारणहरूले गर्दा प्रेसर हुने गर्छ। वंशानुगत कारण, हाम्रो लाइफस्टाइल, स्मोकिङ, अल्कोहल त्यो धेरै कारणले गर्दा प्रेसर बढिरहेको हुन्छ। त्यो बाहेक पनि अर्को डरलाग्दो समस्या के छ भने प्रेसर रोगीहरूमा पनि आधा जतिमा चाहिँ प्रेसर कन्ट्रोल अवस्थामा हुँदैन दबाई खानेहरूमा पनि। र अर्को महत्त्वपूर्ण पक्ष के छ भने आधा जति जनसङ्ख्या चाहिँ non adherent to treatment. Non adherence भन्नाले हामीले डक्टरहरूले दिएको सल्लाह जस्तै औषधि खाने या लाइफस्टाइल चेन्ज गर्ने त्यो कुराहरूमा उहाँहरू फलो गरिरहनु भएको हुँदैन, त्यसलाई हामी नन अडेरेन्स भन्छौँ। यो भयावह अवस्था हो। एक त यसको स्थिति बढ्दै गइरहेछ, कन्ट्रोलमा हुने अवस्था पनि धेरै कम छ र त्यसमा नन एडहेरेन्स पनि बढ्दै गइरहेछ। त्यो सबै कुराहरूले गर्दा रिस्क बढाइरहेछ। त्यस्तै ब्लड प्रेसर आफैमा एउटा रोग हो, साथै यो अरू रोगको लागि एउटा जन्मदाता पनि हो। जस्तै यसले मुटुको कोरोनरी आर्टरी डिजिज या मस्तिष्कघात या हृदयघातदेखि अन्य समस्याहरू पनि उत्पन्न गराउँछ। त्यही भएर यसमा हामीले जनचेतना जगाउनु एकदमै आवश्यक छ। धेरै किसिमबाट जनचेतना जगाउन सकिन्छ, जसले गर्दा उहाँहरूको लाइफस्टाइल रेगुलर होस्, औषधि नियमित खानु र नियमित चेकअप गराउने, त्यो कुराहरूबाट ब्लड प्रेसर कन्ट्रोल गर्न सकिन्छ र त्यसले धेरै रोगबाट बचाउन सकिन्छ। त्यो बाहेक ब्लड प्रेसर बाहेक अब उच्च मधुमेह त्यस्तै त्यो कुराहरूलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ। त्यस्तै हाम्रो नराम्रो खराब बानीहरू जसलाई हामी लाइफस्टाइल प्रिफरेन्स भन्छौँ, जस्तै कसैको स्मोकिङ गर्ने हुन्छ, कसैको अल्कोहल रेगुलर युज गर्ने हुन्छ, त्यो सब कुराहरूलाई हामीले कन्ट्रोल गर्न सक्यो भने पनि धेरै कुराबाट बच्न सकिने अवस्था छ। हाम्रो समाजमा धेरै कुराको भ्रमहरू छ। जस्तै धेरैले के भन्छ भने ब्लड प्रेसरको दबाई खाएपछि आदत लाग्छ, कहिले छोड्न सकिँदैन, खाएको खाइ एउटा त्यो नसा जस्तो भन्ने उहाँको सोचाइ छ। अर्को एउटा ठुलो भ्रम भनेको चाहिँ दबाई खानुभन्दा पहिले मलाई केही लक्षण थिएन, खाएपछि केही कम भएन, किन खाने, अब कुनै ज्वरो आयो भने त ज्वरो निको हुन्छ भनेर खाने, र प्रेसरको लक्षण धेरै पछि आइपर्छ, धेरै समस्या भइसकेपछि, कम्प्लिकेसन भइसकेपछि, लामो समयपछि आउँछ। त्यो हिसाबले गर्दा उहाँहरूलाई धेरै जनचेतना नभएको कारणले गर्दा धेरै समस्याहरू हुन्छ। र इम्पोर्टेन्ट समस्या भनेको जस्तै अरू कुराहरू जुन चाहिँ अनप्रुभन थिङ्कहरू छन्, जस्तै अब अहिले धेरै समस्याहरू कि अब केही कुराको जुसहरू खाने या अरू कुराहरू खाने, त्यसबाटै कन्ट्रोल गर्ने तर दबाई चाहिँ नखाने भन्ने उहाँहरूको धेरै भ्रम छ। किन दबाई उहाँहरूलाई धेरै ठुलो भ्रम के छ भने दबाई खाएर एकचोटि छुट्यो भने त्यसले गर्दा चाहिँ अरू कम्प्लिकेसनहरू बढी हुन्छ, प्यारालाइज हुन्छ भन्ने डरले उहाँहरू दबाई नै कहिले खानुहुन्न। एउटा अनेक अलि भ्रम खालको स्थिति छ। त्यसलाई चिर्नको लागि अब मेडिकल सेक्टरबाट प्रयास त जारी नै छ। त्यो बाहेक पनि तपाईँहरू जस्तो टेलिभिजन कार्यक्रमबाट जनचेतना बढाउने प्रयास गर्नुभयो भने त्यसले पनि धेरै नै सहायता गर्छ। भनिन्छ रोग लाग्नु र उपचार गर्नुभन्दा लाग्नुभन्दा अगाडि नै उपचार गर्नु, रोकथाम गर्नु राम्रो हो। किनभने अब मुटु रोगीहरू जस्तै यङ उमेरमा मुटु रोग लागेर हार्ट एट्याक भएर कमजोर भयो भने एक त त्यसको धेरै अवस्थाहरू छ। यसमा हामी हेल्थ इकोनोमिक्सको कुराहरू पनि छ। जस्तै एउटा कमाउने मान्छे बिरामी पर्छ, उसको कमाइ कम भयो, उसको फ्यामिली सफर भयो, त्यो सफर भनेको एउटा कन्ट्रीको पनि सफर हो। अब त्यही कुरामा हामीले बरु औषधि नियमित खायौँ भने त्यो कस्टले उसको इन्कम पनि सेभ भयो, कन्ट्रीको इन्कम पनि सेभ भयो। भनेपछि हेल्थ इकोनोमिक्सको दृष्टिकोणबाट औषधि नखानुभन्दा, औषधि नखाँदा बच्ने पैसाभन्दा औषधिमा खर्च गरेको पैसा चाहिँ एउटा लगानी हो, त्यसले धेरै इकोनोमिक गेन गर्न सक्छ। यो कुराको कन्सेप्ट राम्रो हुनु जरुरी छ। र मेन कुरा हामीले कसरी बचाउन सकिन्छ त भन्दा नियमित हाम्रो लाइफ स्टाइललाई चाहिँ रेगुलर गर्नु पर्यो, नियमित व्यायाम गर्नु पर्यो, त्यस पछाडि स्मोकिङलाई गर्नु भएन, अल्कोहल कन्जम्सनलाई कम गर्नु पर्यो, वेट रिडक्सन गर्नु पर्यो र अरू हामीलाई रोग लागिसकेको खण्डमा नियमित औषधि खानु पर्यो। जस्तै उच्च रक्तचाप या मधुमेह जस्ता रोगहरूलाई चाहिँ हामीले नियमित औषधि खाएर कन्ट्रोल गर्न सक्यौँ भने त्यसबाट हुने कम्प्लिकेसनहरू बच्न सक्छौँ। जस्तै उच्च रक्तचापको कम्प्लिकेसनको रूपमा कोरोनरी आर्टरी डिजिज भन्छौँ, मुटुको नसाहरूमा रगत जमेर या त्यसमा कोलेस्ट्रोल जम्छ र त्यो कोलेस्ट्रोल जमेपछि त्यसले गर्दाखेरि के भयो त भने हार्ट एट्याक हुने सम्भावना भयो, त्यस्तै मस्तिष्कघात हुने सम्भावना भयो। भनेपछि हामीले चाहिँ उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल यी कुराहरूलाई हामीले समयमा कन्ट्रोल गर्न सक्यौँ भने धेरै कुराबाट हामी रोकथाम गर्न सक्छौँ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।